आजको विषय अर्कै छ। त्यो अस्तिको विषयमा अलिकति तपाईँलाई म के भन्न चाहन्छु भनेदेखि हामी कहिलेकाहीँ आशिष पाएर हामीले आशिषलाई बुझ्दैनौँ। याद गर्नुहोस् है। म तपाईँलाई यो लुका, तपाईँले एकचोटि आजको विषय यो होइन है, म तपाईँलाई अस्तिको अलिकति कुरा तपाईँलाई भन्न चाहन्छु। लुका 5 अध्यायको तपाईँहरू कसैले पढ्नुहोस् त। लुका 5 अध्यायको तपाईँले 6, 7, 8 मा हेर्नुहोस् न है। लुका 5 अध्यायको तपाईँले मेरो विचारमा 6, 5 अध्याय भएको है, 6, 7 मा हेर्नुहोस् है, 6, 7, 8 मा है।
6, 7, 8। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्न लागे। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हुँ। यति पापी मानिस हुँ। यतिका माछा पक्रेको देखेर तिनी र तिनीहरूको साथमा गए।
यति भयो, यति 8 मात्रै भयो। त्यसपछि त्यहाँ चाहिँ 4 पदमा, यो 4 पदमा 4-5 पनि हामी है बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो होइन, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान भन्नुभयो। त्यहाँ यो पत्रुस चाहिँ, सिमोन पत्रुस र यूहन्ना चाहिँ त्यो होइन रातभरि माछा नपाएर तिनीहरू एकदमै होइन अब भएन भनेर एकदमै हार खाएर बसिरहेको थियो। जहाँ पनि त्यो होइन जालहरू हान्छ, माछै पर्दैन। त्यसपछि येशूले पत्रुसलाई भन्नुभयो, तिम्रो जाल चाहिँ गहिरोमा गएर हान। अनि पत्रुसले के भनेको छ भनेदेखि, अनि जब पत्रुसले के भन्यो भनेदेखि होइन अब तर सिमोनले भने, गुरुज्यू हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचनअनुसार म जाल हान्नेछु भनेर भन्यो। त्यसपछि पत्रुसले जाल हान्यो। त्यहाँ चाहिँ पत्रुसले येशूको आज्ञालाई पालन गरे। याद गर्नुहोस् है, तपाईँले भन्नुहुन्छ रातभरि त हामी केही गर्न सकेनौँ, हजुरले भन्नुहुन्छ नि ल, येशूको मान गरेर पत्रुसले जाल हान्यो। याद गर्नुहोस् है त। त्यसपछि के भयो तपाईँलाई थाहा छ? त्यो हानेको जालबाट जुन माछा छ नि पत्रुसको डुङ्गामा अटेन। याद गर्नुहोस् है त, अचम्म भयो। त्यसपछि अर्को डुङ्गालाई पनि इसारा गरेर बोलायो उनीहरूले। त्यसपछि अर्को डुङ्गाले आएर अर्को डुङ्गामा पनि दुईजना साझेदारी गरेर भइसकेपछि 8 पदमा हेर्नुहोस् त पत्रुसले के भन्यो, त्यत्रो होइन हुँदैन भनेको कुरा त्यत्रो जालमा माछा आइसकेपछि यहाँ तपाईँ र मैले बुझ्न पर्ने कुरा एउटा म तपाईँलाई त्यो भन्न चाहन्छु। पत्रुसले के भन्यो तपाईँलाई थाहा छ? त्यत्रो होइन आशिष पाएपछि त पत्रुसले विभिन्न खालको योजना बनाउनु पर्ने नि। अब ल यति होइन परमेश्वरले भएपछि अब उनीहरूले योजना बनाउनु पर्ने, तर पत्रुस भन्यो, प्रभु तपाईँ यहाँबाट गइहाल्नुहोस्, किनभने म पापी, म कुनै योग्यको नभएको मान्छे अगाडि बस्नु हो भने तपाईँलाई बरु पापको सजाय हुन्छ भनेर तपाईँ यहाँबाट गइहाल्नुहोस्। अनि त्यसो किन भनेको भन्नु भनेदेखि उसले रातभरि होइन जाल हान्दा नपाएको, तर जब येशूले यहाँ छु गएर हान भनेपछि भइसकेपछि त्यो जुन खालको आशिष पायो नि पत्रुसले म यति पाउनु योग्यकै होइन प्रभु। तपाईँ र मैले यहाँबाट के बुझ्नुपर्छ भने हाम्रो स्वभाव, हामी मान्छेको स्वभाव चाहिँ के छ भने जब आशिष पाएपछि त्यसले त तगारो पो हुन्छ। हामी अरू विषयमा होइन, हामीले तपाईँ र म जुन अवस्थाबाट आयौँ नि, अब यो अवस्थामा आउँदाखेरि चाहिँ हामीले के भन्न पर्ने भन्नु होला भने, प्रभु म एउटा कमजोरीमाथि तपाईँको यो आशिषको लागि तपाईँ धन्यवाद प्रभु, यो आशिषबाट तपाईँलाई म के चढाउँ, यो कहाँनिर के गरौँ भनेर त्यो सोच्न पर्ने। अनि पत्रुसले येशूले के गर्यो, त्यो जब त्यत्रो माछा पक्रिसकेपछि पत्रुसले येशूलाई भन्यो, अब के गर्यो भने डुङ्गालाई पाखा लगाइदिएर येशूले प्रतिज्ञा गर्नुभयो नि, अब तिमी मछुवार बन्यो, मान्छेको जालरी बन्नेछौ भन्नुभयो। त्यसपछि तपाईँ र मेरो जीवनमा जति पनि आशिष आउँदाखेरि हामीले परमेश्वरको कामको लागि किन सोध्दैनौँ हामी है? हामी आशिष आएपछि हामी के हुन्छ भनेदेखि हाम्रो विभिन्न खालको योजना, अब त होइन म बिमारी भए पनि दसौँ लाख मसँग छ भन्ने घमण्ड हामीलाई है। म अब यस्तो खालको होइन सामान लिएर राख्छु, म यति पैसा चाहिँ म जोगाएर राख्छु, त्यसपछि भोलि परेको बेलामा मलाई यसले काम गर्छ, अब मलाई कसैको सहायताको पनि आवश्यक पर्दैन जस्तो गर्छौँ कहिलेकाहीँ हामी है। त्यस कारणले तपाईँ र मैले एउटा कुरा बुझ्नुपर्ने कुराहरू याद गर्नुहोस् है। परमप्रभु परमेश्वरले तपाईँ र मलाई जति आशिष दिनुभएको छ नि, तपाईँ र मैले घमण्ड गऱ्यौँ भने त्यो आशिष हेर्नुहोस्, हामीले अयुबको जीवनमा देखिरहेका छौँ, परमेश्वरले शैतानलाई अनुमति दिनुभयो भने तपाईँको र मेरो आशिष एक घन्टामा चकनाचुर हुन्छ। यहाँ त परमेश्वरले तपाईँहरू मलाई ठुलो धैर्य गर्नुभयो। परमेश्वरले होइन आफ्नो छोराछोरीलाई त्यो गर्न चाहनुहुन्न। तपाईँ र हामी कतिसम्म सक्छौँ हामी परमप्रभु परमेश्वरमा होइन र प्रभु तपाईँले दिएको आशिषलाई धन्यवाद भनेर परमेश्वर तपाईँ र मैले जति सक्छौँ उहाँलाई धन्यवाद दिउँ है। त्यस कारणले अनि तपाईँ र मैले पाएको आशिषले, यहाँ पाएको आशिषले हामी स्वर्गको लागि हामीले साँच्नुपर्छ है। त्यस कारणले तपाईँ र मैले जे कुरा यहाँ हामी गर्छौँ त्यो त स्वर्गमा पाउने हेतुले गर्नुपर्छ। मैले अघि भोजको विषयमा भने तपाईँलाई, हामीले यहाँ भोज होइन दिन सक्नेले जब होइन हामीले फिर्ता गर्न सक्नेलाई गर्छौँ भनेदेखि आज हामी अलिकति नमिठो भोलि उसको मिठै खान्छौँ, दुइटाको होइन बराबर भयो सिद्धियो, त्यो स्वर्गमा रहँदैन है। येशूले के सिकाउनु भयो भने तिमीले भोज गर्दाखेरि चाहिँ नसक्नेहरूको लागि भोज देऊ, तब तिमीले फिर्ता गर्न नसक्नेहरूलाई अनि जब स्वर्गमा तिमीहरूको इनाम हुनेछ भन्नुभएको छ। त्यस कारणले म आजको वचन यो होइन है, म तपाईँलाई अलिकति मात्रै गर्छु। त्यस कारणले आजको वचनको शीर्षक चाहिँ छ नि, आजको वचनको शीर्षक चाहिँ प्रेममा जीवन छ अनि क्रोध र घृणामा चाहिँ मृत्यु छ। आज तपाईँले वचनको शीर्षकहरूमा राम्रो याद गर्नुहोस् है। धेरै मान्छेहरूले प्रेमको विषयमा होइन, हरेकले आफ्नो वरदान छ होइन, आफ्नो तरिकाले हरेक मानिसले प्रेमको विषयमा होइन सिकाउनुहुन्छ। तर म तपाईँहरूलाई के भन्छु भने यो प्रेमको विषयमा सिकाउनको लागि महिनौ दिनसम्म लाग्छ। तर म तपाईँहरूलाई आज आधा घन्टासम्म, त्यसपछि तपाईँहरूलाई आधा घन्टा, त्यस 35-40 मिनटभित्रमा तपाईँहरूलाई म यो प्रेमको विषयमा अलिकति तपाईँहरूको विषयमा म तपाईँहरूलाई जानकारी मात्रै गराउँछु है। प्रेमको केही महत्त्वको विषयमा, प्रेम कस्तो हुन्छ भन्ने विषयमा, अनि येशू प्रभुले तपाईँ र मलाई सिकाउनु भएको, तपाईँले यूहन्नाको सुसमाचारमा तपाईँले 13:34-35 हेर्नुहोस् है। उहाँले दिनुभएको नयाँ आज्ञा है, उहाँले दिनुभएको नयाँ आज्ञालाई तपाईँले यो एकदम मनमा राख्नुहोस् है। प्रेम तपाईँले मैले हरेकले जानेर नजानेर होइन प्रेम गरेकै हुन्छौँ। अनि यो प्रेमले नै हो तपाईँ र मेरो अहिलेसम्मको तपाईँको मेरो परिवार होइन, आफन्तहरू अहिलेसम्म होइन, हामी अहिलेसम्म चाहिँ बडो धन्यवाद छ। हाम्रो यो आफन्त हाम्रो परिवारहरू टिकेको चाहिँ के कारण तपाईँलाई थाहा छ? प्रेमको कारणले। प्रेम भन्ने त्यस्तो चिज रहेछ होइन। यो तपाईँलाई यो पहिला यो गर्नु है त, यो हामी 34-35 होइन, 13 अध्यायको 34-35 हेर्नुहोस् है। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु नि, तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। अनि 35मा यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। यो हामीले येशूको चेला भनेर प्रमाणित गर्नको लागि चाहिँ तपाईँको र मेरो प्रेमको त्यति महत्त्व रहेछ। हामीले त्यो प्रेम जाँच्ने दुई चारवटा माध्यमहरू छन्। तपाईँले जति पनि मान्छेले तपाईँलाई भन्छ नि, तपाईँले चुपो लगाएर होइन उसलाई फर्काउनु भने धन्यवाद बाबु तिमीलाई मात्रै भन्नुभयो भने त्यहाँ मान्छेले तपाईँलाई एकदमै याद गरेर आउँछ, के भएको यो मान्छे होइन, मैले त्यत्रो गाली गरिसकेँ, यो मान्छे चुपचापै छ त। तपाईँलाई थाहा छ त्यो मान्छे खुल्दुलीमा हुन्छ, याद गर्नुहोस्। तपाईँले सँगसँगै होइन उसँग वाद विवाद गर्नुभयो भने सम्झिनुहोस् तपाईँको चिनारी गुम्यो होइन। तपाईँ सँगसँगै प्रार्थना के अरे झगडा गर्दा तपाईँ सक्नुहुँदो रहेछ, तर एउटा कुरा तपाईँ नबिर्सिनुहोस्, तपाईँको परिचय गुम्यो। तपाईँ येशूको चेला त्यहाँ होइन, तपाईँ र म फलिँदैन होइन। संसारमा झगडा गर्ने मान्छे त कहाँ कमी छ र होइन? संसारमा बदला लिने मान्छे कहाँ कमी छ र होइन? तर हामीले चाहिँ यो बदला लिने विषयमा हामीले त्यो कुरामा हामी पछि रह्यौँ भने, बदला लिनेदेखि हामी बच्यौँ भने होइन, सह्यौँ भनेदेखि त्यहाँ चाहिँ यो संसारका मान्छेले तपाईँ र मलाई केही न केही छ यो मान्छेमा होइन, पछि परिचय थाहा पाउँछ उसले, यिनीहरू त चर्च जाने रहेछ नि त है। अनि कहिलेकाहीँ तपाईँ र मेरो बिचमा होइन हामीलाई न्यु खोज्ने मान्छे थुप्रै छ यो संसारमा छ नि। तपाईँ र मलाई न्यु खोजेर होइन झगडा गर्ने मान्छे संसारमा कमी छैन। तर तपाईँ र मलाई चाहिँ, तपाईँ र मैले चाहिँ के सोच्नुपर्छ भने मैले झगडा गर्न हुँदैन भन्ने कुरा तपाईँ र मैले सोच्यौँ भने त्यो त सहने भनेको त प्रेमले हो, याद गर्नुहोस् होइन। कहिलेकाहीँ तपाईँले आफ्नो परिवारभित्र पनि याद गर्नुहोस्, त्यो चाहिँ समाजभित्र भयो होइन, बाहिर कुरा भयो। कहिलेकाहीँ तपाईँले घरभित्र पनि तपाईँ के कारणले सहनुहुन्छ होइन, छोरा होइन छोरी, श्रीमानले श्रीमती, श्रीमती श्रीमान, के कारणले सहनुहुन्छ? त्यो त तपाईँको भित्रपट्टि प्रेमको बिउ भएको कारणले हामी एकछिनमै झगडा गर्छौँ, एकछिनमै हामी फेरि के गर्छौँ, हामीलाई मिल्न मनपर्छ है। त्यो तपाईँलाई थाहा छ, त्यसको बिउ तपाईँको हृदयमा प्रेमको बिउ भएको कारणले होइन हामी एकछिनमै होइन अब चाहिँदैन जस्तो गर्छौँ। कहिलेकाहीँ त होइन लज्जा जे जे होला होला चाहिएन, अहिले चाहिँ भनेको छैन, पहिला पहिला त होइन लज्जा त गए देखा जाए होइन भनेकै हो, जा ल केही हुनेवाला छैन। तर पछि होइन फेरि एकैछिनमा फेरि होइन किन भनेको होला भनेर फेरि होइन पहिला पनि हाम्रो क्षमा माग्ने चलन थियो है, ल मैले जे भने मलाई है के आवेशमा आएर भने है, त्यो के तपाईँलाई थाहा छ, त्यो अलिकति प्रेमको बिउ भएको कारणले तपाईँ र मेरो परिवार अहिलेसम्म तपाईँ मेरो परिवार यस कारणले अडेको छ कि तपाईँको र मेरो हृदयको त्यो प्रेमको बिउ बचेको कारणले। कतिहरूले त्यो प्रेमको बिउ बचाउँदैन, त्यसपछि होइन 2 वर्ष 4 वर्ष 5 वर्ष 8 वर्ष 10 वर्षमा होइन बच्चाहरू भएका होइन कति हाम्रा दाजुभाइ दिदीबहिनीहरूको सम्बन्ध विच्छेद छ। त्यो यसको कारण चाहिँ त्यो प्रेमको बिउ मासिएको भन्नुहोस् है, त्यो हो। त्यसको प्रमाण चाहिँ प्रेमको बिउ मासिएको प्रमाण हो त्यो। अब चाहिएन रहेछ होइन। अनि तपाईँको मेरो होइन अहिलेसम्म होइन हामीले कतिचोटि होइन हाम्रो परिवारभित्र होइन चाहिएन जस्तो लाग्छ, तर एकछिनमै हामी होइन आफूलाई होइन फर्काउँछौँ, हामी फेरि पनि फर्केर ओहो भनेर हामी एकले अर्कोलाई जब हामी होइन गल्ती स्वीकार्छौँ नि, जब तपाईँ र मैले गल्ती स्वीकार्छौँ भने त्यो प्रेमको बिउको काम है। जब प्रेमको बिउ तपाईँको हृदयमा छ भने अर्कोले जीवन पाउँछ। तपाईँको मेरो हृदयमा प्रेमको बिउ छैन भने ल चाहिएन त, जहाँ जान्छ जहाँ जेसुकै गर भनेपछि त्यो प्रेमको बिउ मासियो भने तपाईँले के गर्नु थाहा छ? तपाईँले कसैको आत्महत्या गर्दै हुनुहुन्छ। ढुक्क हुनुहोस्। तपाईँको र मेरो जब प्रेम र होइन क्रोध र जब घृणा हाम्रो बिचमा आउँछ नि होइन, त्यसले चाहिँ तपाईँले ढुक्क हुनुहोस्, तपाईँ आत्मा मार्दै हुनुहुन्छ, तपाईँले परिवारको आत्मा मार्दै हुनुहुन्छ होला, त्यसपछि आफन्तको आत्मा मार्दै हुनुहुन्छ होला। आफन्तहरू तपाईँको बिचमा होइन, उनीहरूलाई सानोतिनो कुराले तपाईँले चाहिएन भन्ने बित्तिकै चाहिएन त चाहिएन है, त्यसपछि चाहिएन, तर तपाईँले जिन्दगीमा उसलाई तपाईँले परमेश्वरको सन्देश सुनाउन पाउनुहुन्न। तपाईँ सन्देश सुन्दैन उसले, किनभने धोका पाइसक्यो नि तपाईँसँग। तपाईँलाई घृणाको उसले अनुभव गरेर आउँछ, तपाईँको जिन्दगीमा तपाईँको कुराहरू सुन्न चाहँदैन। जब तपाईँको मेरो घृणा र यो क्रोधले छ नि, हामी कसैलाई पनि जीवन सार्न सक्दैनौँ।